मुखबाट मेरो फिसले हजुरहरूले कहिले जिन्दगीमा नसोच्नु होला कि कुनै ब्राह्मण आएर, गुरु आएर हाम्रो अपमान गर्यो भनेर। हाम्रो श्रद्धेय म्याडम हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँले पनि एकदम ठिक भन्नुभएको। मैले त्योभन्दा धेरै म्याडम केही भनेन। मैले कान समातेर 3 चोटि म्याडम माफी मागेको हो नि। हजुरको समाजलाई भाग्नको लागि, यो समाजलाई तोड्नको लागि म आएको होइन आमा भन्दै म सबैको हृदयमा बसेको परमात्मालाई, यहाँ सबै समाजसेवी, बुद्धिजीवी बाबा आमा जनप्रतिनिधिलाई मेरो कारणले दुःख भयो, म सबैसँग क्षमा माग्छु सर, सबैसँग क्षमा माग्छु। राधे। संविधानको विपरीत मैले बोलेँ आमा, म सबैलाई नबोल्न थियो। मैले यति ठुलो घटना हुन्छ भन्ने थाहा पाइदिएमा म पहिले आउँथेँ म्याडम, हजुरहरूसँग माफी माग्थेँ। मैले अहिलेसम्म 17 चोटि उहाँहरूलाई सोधिसकेको छु, म कहिले गएर माफी माग्ने हो, किनकि यी आमाहरू नै, तपाईँहरू नै हाम्रो भक्त हो, हाम्रो यजमान हो। तपाईँहरूले नै 10, 20, 50 चढाएर हाम्रो कार्यक्रम सफल भएर हामीले दक्षिणा लिएर जाने हो। त्यही भएर हजुरहरूप्रति कतै पनि दुर्भावना नभएको हुँदा म सबै बाबा आमाहरूलाई मैले बोलेको गल्ती, मैले जानी जानी नगरेर भावनामा बगेर गल्ती बोलेछु। एउटा शब्दले गर्दा हजुरहरूको समाजलाई मैले कुनै प्रकारले।